सन्देशको सबैलाई नमस्ते। विशेष गरी आज मेरो प्यारी बहिनी अर्चना लामिछाने र मेरो ज्वाइँ साहबको के पाण्डे थियो बिर्सेँ मैले, नारायण पाण्डे बिचको वैवाहिक सम्बन्ध छ। उहाँहरूलाई अथा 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 शुभकामना र नजिकै गरेको बडा दसैँ र बडा तिहारको पनि शुभकामना। यतिखेर चाहिँ हामी भेटघाट कार्यक्रममा छु। भर्खर भर्खरै अलिकति हामी चाहिँ आज अलिकति मेरो चाहिँ घरमा अलिकति के भन्छ, के भएको रे, सुत्केरो पऱ्यो भएको कारणले गर्दा टाढैबाट मेरो प्यारी बहिनी मलाई टिको लाएर यत्रो बनाएको। मलाई हेर्नुहोस्, तिहारमा टिको लाउने बहिनी क्यामेरा प्रसाद नि बहिनी अनुपा यहाँ लामिछाने अहिले के भएको छिन्, आचार्य भएको छिन् भन न।
प्रसाद। हजुर।
छिन्। र आज विशेष गरी म विवाहको कार्यक्रममा सारिक हुन पाएको छु। यतिखेर चाहिँ होइन बहिनी बिहा बेहुला बेहुला छोड्ने छेक्न मिल्दैन, बेहुला बेहुली यता। र विशेष गरी चाहिँ बहिनी ज्वाइँलाई एकदमै वैवाहिक जीवनको शुभकामना। यसै गरी पहिला अनुपाको पनि यही जग्गाबाट यही आँगनबाट चाहिँ शुभकामना दिएका थिएँ, आज एकदम राम्रो भइरहेछ। अब त्यसै गरी नयाँ बेहुला बेहुलीलाई पनि शुभकामना, उहाँहरूको जीवन फलोस् फुलोस् होइन, सधैँभरि हराभरा भएर घरमा एउटा थप ऊर्जा मिलोस्, यता नि मिलोस् उता नि मिलोस्, सबैतिर मिलोस् भन्दै अब यसो बहिनीहरूलाई यसो भेटघाट गर्न आएको छु। बल्ल बल्ल काठमाडौँबाट फुत्ता आइपुगेको थिएँ, अब फुत्ता आएर फेरि सुत्त भाग्नुपर्ने स्थिति पनि छ। अरू केही छैन, सबैलाई एकदमै मिठो सम्झना छ, धेरैले माया गरिरहनु भएको हुन्छ। आज मेरो परिवारहरू, मेरो यहाँ सबै आफन्तहरू, नजिकका दाजुभाइ दिदीबहिनी, काका काकी, मामा माइजू, साला ससुरा, ए ससुराले चाहिँ आएन के अरे, सबैजना आउनु भएको छ, रमाइलो भएको छ। जन्ती पक्ष पनि हाम्रो नजिकैको हुनुहुन्छ। म अलिकति यहाँको आजको माहौललाई पनि देखाउँछु, एकछिन कन्टिन्यू खिचिनु होला। बहिनीलाई अरू केही गर्न सके पनि केही ल्याउन सके छैन दाइले। ल आशीर्वाद है कान्छी, टन्नै आशीर्वाद। मेरो ज्वाइँ साहबलाई चाहिँ धेरै I love you. बहिनी र ज्वाइँ सधैँभरि मिलेर सधैँभरि खुसियाली उमङ्ग छाउनुपर्छ। जिन्दगीमा पहिलोचोटि बिहा गरेको अनुभव कस्तो भयो अरे के? मजा आछ नि? मजा आछ है एकदमै है। ल यस्तै हुन्छ, मलाई पनि यस्तै भएको थियो। अर्को उपलब्धि पनि भइसकेको छ मेरो, तपाईँहरूको पनि अब एक दुई वर्षपछि चाँडै उपलब्धि होस् भन्न पनि चाहन्छु होइन। कान्छी कस्तो अनुभव भइरहेछ त? यो बहिनी त यार साह्रै बहिनी जस्तो लाग्थ्यो, बेहुली भएपछि ठुलो देख्दो रहेछ यार, बेहुली भएपछि ठुलो देखिया छ। यही नै छ। विशेष गरी यहाँ बुवा, यहाँ मेरो बुवा आमाले नि यहाँ भेट्दै हुनुहुन्छ। एकचोटि म यहाँ सबै मामालाई ऊ देखाउँछु। ए मेरो आमालाई यार, हजुर हजुर, अब ज्वाइँ
नमस्ते भनौँ।
फुल दिनु पर्दैन, हामीले दिनुहुन्न फुल पनि दिने, अहिले हामीले दिन अलिकति हामीले हुँदैन अलिकति, अर्कोचोटि फुल सबै दिउँला। ज्वाइँ साहब फुल टिका लाउनु नमिल्ने भएको छ, दसैँमा मात्र टिका लाउँछौँ नि है। ल विशेष गरी म यहाँ प्यारो हजुरबुवा हुनुहुन्छ, यहाँ मेरो पहिल्यैदेखिबाट हेर्नुहुन्थ्यो अरे बुवा नारायण नारायण।
नारायण।
हामी त हेर्नु त आफ्नो मान्छेबाट नि म आफ्नो मान्छे हुनु पाइयो। मेरो बहिनी हजुरको नाति होइन, नातिलाई ल दिएका छौँ, बुझ्नुभयो नि हजुरले। हजुरको शुभ नाम के पर्यो?
अर्को वर्ष पाण्डे।
खड्गप्रसाद पाण्डे। ल अब हाम्रो त यहाँ सम्बन्ध हेर्नुहोस्, अर्को पछि अर्को थपिया त, पहिल्यै हामी त नजिकको पनि थियौँ, अर्को नाता कुटुम्ब अर्को जोडियौँ, ठिक छ नि।
धेरै धेरै राम्रो।
मलाई टिभीतिर हेर्नुहुन्थ्यो, उहाँ ज्वाइँ साहबले भन्नुभएको हेर्नुहुन्थ्यो भन्नुभएको छ, चिन्नुभयो मलाई?
टिभी हेरिरहेको छु।
हजुर टिभीतिर यसो खेल्छु है, ठिक छ ठिक छ, सन्चै हुनुहुन्छ नि। कति वर्षको हुनुभयो हजुरको उमेर कति भयो?
उहाँको मेरो सम्झीबाट मेरो 9 महिना भयो।
ए हो र, ए नजिकै नजिकै रहेछ।
उहाँ 85 लाग्नुभयो, म 84।
को जेठो चाहिँ को?
85 लाग्ने बेला उहाँ पनि उहाँ 84 लाग्नु।
ए 9 महिनाको फरक छ।
9 महिनामा
ए ल ल ल, अनि स्वास्थ्यलाई ठिक छ?
तिमी एक साथ आएपछि हुन्छ।
ठिक छ। अब स्वास्थ्य उमेरसँगै अलिकति ख्याल पनि गर्नु। ठिक छ बुवा, ठिक छ। ल भेट हुन नि पायो, यसरी संयोगले भेट भयो। मैले खिचिराखेको छु यो भिडियो, सधैँभरि हेर्न पाउनुहुन्छ। मैले खिचेर राखेको छु आजको दिनलाई है बुवा। हस्, हजुरलाई पनि मलाई आशीर्वाद दिनु।
नारायण हजुरको सब राम्रो हुँदै जाओस्, हजुरको विद्या बढोस्, कलाकार बढोस्, हजुरको धेरै नाउँ चलोस्।
हस् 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 हस्, धन्यवाद बुवा, धन्यवाद धन्यवाद। सन्चै हुनुहुन्छ हजुरहरू सबैजना? हजुरको परिचय?
Nature of Nuwakot, Nuwakot district.
हजुर,
Nature of Nuwakot, Nuwakot district.
ओहो कान्न पुगिसक्यो यहाँ हाम्रो फेरि नयाँ सम्बन्ध भएको छ हाम्रो।
बहिनी भन्नु।
नमस्ते नमस्ते। हाम्रो ज्वाइँ साहबको यहाँ लुवाई के हो दिदी पनि लुवाईबाट पनि थाहा पाइसक्यो। ओहो ल हेर्नुहोस् हाम्रो सम्बन्ध है, हामी त आफ्नो मान्छे भयो नि है।
दिदी वो भाइ।
ए okay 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 okay. ल ज्वाइँ साहबको फोटो मात्रै हेर्न पाएको थिएँ, फेरि पनि हात मिलाउँछु, अरू कुरा केही छैन, पछि हाम्रो एकदमै हुन्छ। शान्ति शुभकामना धेरै।
धेरै भेट मलाई।
ल म डिस्टर्ब गरिनँ, अब डिस्टर्ब गरिनँ। विशेष गरी मेरो यहाँ अनुपा हेर्नुहोस् कति राम्री भएर आएकी छिन्, यति राम्री अर्को दुलै जस्तो देखिरहेको छिन्। ए ज्वाइँ साहब खोइ कता हुनुहुन्छ? ज्वाइँ साहब सन्चै हुनुहुन्छ नि? फेरि बिहे गरौँ गरौँ जस्तो लाग्दा होइन नि आजको
समय काफी छ।
हो होइन भने उहीसँग चाहिँ फेरि अरूसँग त होइन नि,
कोहीसँग अब यो रजत महोत्सव अनि यो स्वर्ण महोत्सव त्यस्तोमा मात्र फेरि बिहे गर्ने हो।
फेरि गर्ने हो। ओके ल शुभकामना छ। यहाँ सम्धिज्यू के छ सानो बुवा?
एकदम एकदम ठिक, रमाइलो भइरह। अब
भटाभट बिहे भइरहेछ होइन?
भटाभट भइरह, यस्तै हो ल।
ठिक छ नि?
ठिक छ, ठिक छ।
सानो मम्मी कता हुनुहुन्छ? ल म सर र एकचोटि यहाँको बिहेको माहौलमा चाहिँ जो जो देखिनुहुन्छ।
सानो मम्मी यता यतै।
ल के छ सानो? नमस्ते। ओहो दाजु नमस्ते नमस्ते। मेरो I love यता आउनु ल। अब छोरीको बिहे भटाभट भइरहेको, रुनु मन लागिरहेको जस्तो छ, अनुहार रुन्चे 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 भइरहेछ, छैन नि? ल एकदम हाँसी हाँसी बिहे गर्ने, यस्तै राम्रो ज्वाइँ यस्तो राम्रो पाउनु भएको छ, योभन्दा ठुलो कुरा केही छ जिन्दगीमा? छैन नि है? ठिक छ ल, रुन पाइँदैन है। यो बेहुली त रुन्ला हो क्या हो? म त रुवारै छाडिदिन्छु फेरि, म रुवाइदिन्छु नि। ल रुन पाइँदैन है, रुन पाइँदैन। सबैजना हुनुहुन्छ यहाँ भिडियोमा, मैले सबैलाई कैद गरेँ। सरहरू ठिक छ नि? ठिक छ नि? हाम्रो चाहिँ फोटो नहानिदिने, एउटा फोटो त हानिदिनु नि यार, मैले भिडियो हानिदिइरहेको तपाईँको। ठिक छ, यहाँ सबैजना उपस्थित हुनुहुन्छ। हेलो हेलो, ए यहाँ हेर्नुहोस्, यहाँ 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 हेर्नु बेहुली, यहाँ अर्को हेर्नुहोस्, यहाँ भान्जी हेर्नुहोस्। ल सबैजना हुन्छ, मैले धेरै डिस्टर्ब गर्न नमिल्ने छ सबैजनालाई मैले भिडियोमा।
कान्छोलाई हेरिरहने गरेको थिएँ, आज पर्दा चाहिँ
लौ जा हेर्नुहोस् त, लौ जा। ल ल ठिक छ ठिक छ। मामा नमस्ते, ठिक छ नि?
नमस्कार मेरो भान्जा,
ओहो हजुर नमस्ते, ठिक छ नि? ठिक छ नि? मामा भुजा भयो सबैजना ठिक छ, म यसो कभरेज गर्छु ल।
ओके ल ल ल।
ए नमस्ते हजुर, किन चिन्नु?
नचिन्छ तपाईँले?
एउटा भजन हानिदिनु त, भजन हजुर।
हजुर भजन ज्ञानी धार्मिक श्री युधिष्ठिरजीको तो दुःख देख्दा महा लागि भन्न दया गरेर यी कुरा नारदजी आई तहाँ। हे राजन तिमीलाई दुःख अति दिए कौरवहरूले भनी चित्तै दुखित भइरहेछ अहिले तीदेखि मेरो पनि।
आहा
मेरा लायक काम छ केही यदि भने चाँडो कौ त तहाँ गर्नेछु मैले अवश्य अहिले खुस भई बहुत मनमा। त्यस्तो बात सुनि ती नारदजीको श्री धर्मराजले जसै हात जोडिकन भक्ति पूर्वक बात बिन्ती चढाए तसै। हे सर्वज्ञ म माथि अहिले देख्दा हजुरको दया मेरा छन् जति कार्य मान्दछु ती सब सिद्धै भनी भइगया। मुख्य छन् जति तीर्थहरू अहिले सम्पूर्ण पृथ्वीभरि सुन्ने मन छ महात्म्य सकलको आज्ञा होस् यो घडी।
आहा ल धेरै धेरै धन्यवाद। तपाईँ राम्रो श्लोक गाउनुहुन्छ नि मलाई थाहा थियो। अब अर्कोचोटि फेरि पनि म तपाईँको कैद गर्छु, आजलाई सबैको खिच्दैछु ल। हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। यहाँ बिहाको माहौलमा चाहिँ म अलिअलि यहाँ आइरहेको छु। नमस्ते, बधाई छ ल, धन्यवाद छ, धन्यवाद छ तपाईँहरू सबैलाई। हजुर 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 गाइस के छ? ठिक छ ठिक छ, डन डन डन। यसै गरी चाहिँ मैले यहाँ बिहाको माहौललाई चाहिँ यसरी कैद गर्दै पनि छु। यहाँ भोज भतेर भइरहेछ, भोज भतेर भइरहेछ, यहाँ बाजा गाजा पनि यता भइरहेछ है। ओहो, thank you thank you thank you thank you thank you thank you है। ठिक छ।
छ सन्चै? ठिक छ, ठिक छ, ठिक छ। ल ल ल ल ल ल, नमस्ते नमस्ते नमस्ते। भर्खर आउँदै। यसरी चाहिँ बिहाको माहौलमा चाहिँ मैले यसरी भिडियो कैद गरिरहेको छु। यहाँनिर चाहिँ यहाँ बिहा घरमा मेरो प्यारी बहिनीको चाहिँ आज बिहा हुँदैछ। हेलो हेलो, यहाँ गाइजहरू यता हुनुहुन्छ, मेरो प्यारो मान्छेहरू। यसरी चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ घरमा माथि बसेर खाएका छन्, उभिया छन्, फोटो खिचेका छन्, यत्तिकै घरमा बसेका छन्। ठिक छ, ओके ओके ओके। यहाँ खानपानको कार्यक्रम चाहिँ यता रहेछ, भोज भतेर चाहिँ मैले यसलाई अलिकति कैद पनि गरेँ।
आमै आमै,
म खान्छु एकछिनमा, एकछिनमा।
छोराको बा के बिना पड्क्यो नि बाबा आज।
ए नमस्ते हजुर, नमस्ते।
नमस्ते हजुर, तपाईँलाई के बिना पड्क्यो?
के गरे अरे?
छोराको बा के बिना पड्क्यो नि बाबु? पटाटट पड्क्यो नि, पड्क्यो हो नि।
पड्किया हो, मकै पड्किया जस्तो पड्किनु पऱ्यो नि त। यसरी यहाँ भोज भतेर चाहिँ यसरी तयार भइरहेको छ, सबैजना खाइरहनु भएको छ, बसिरहनु भएको छ। ओके, फाइनल्ली अरू कुरा भन्दाखेरि पनि विवाहको चाहिँ बहिनीलाई धेरै धेरै शुभकामना। यहाँनिर यस्तै रमाइलो छ वातावरण भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो? यो अर्ग्यानिक कुरा देखाउने कोसिस गरेको हो, कोसिसलाई तपाईँहरूले एकदमै राम्रो रूपमा बुझिदिनु होला। र फाइनल्ली मेरो बहिनीलाई र ज्वाइँ र विशेष गरी बहिनी ज्वाइँलाई धेरै धेरै शुभकामना भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, ह्याप्पी म्यारिड लाइफ बहिनी एन्ड ज्वाइँ।